हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेट नम्बर कति 31। बुझ्नुभयो साथीहरू, यो चाहिँ 2068 साल 4 महिना 29 गते सोधेको क्वेसन हो र यो एकदमै रिसेन्टलीको क्वेसन छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सोधेको जुन क्वेसन छ यहाँ हेर्न सक्नुहुन्छ, स्थानीय तहको सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ इन्जिनियरिङ सेवा सिभिल समूह सहायक चौथो तहको चाहिँ फोर्थ लेभलको, जो हामी गण्डकी प्रदेशको अहिले फोर्थ लेभलको जुन सिरिज चलिरहेछ त्यसैमा चाहिँ यसलाई हामी पुरै हेर्छौँ। यसलाई चाहिँ दुई पार्टमा गरेर हामी हेर्छौँ, यो पुरै डिटेलमा हामी एन्सरलाई बुझ्छौँ र के छ कसो छ होइन। ठिक छ साथीहरू, अब चाहिँ हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गरिलिनु होला र भिडियोलाई लाइक गर्न नभुल्नु होला साथीहरू। हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। सबै सेटहरू चाहिँ अपलोडेड छ साथीहरू, तपाईँ च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। 300 भन्दा बढी भिडियोहरू हाम्रो च्यानलमा अपलोडेड छ। एमसिक्यू 200 भन्दा बढी छ, थ्योरेटिकल 100 भन्दा बढी छ, त्यहाँ गएर तपाईँ भिजिट गर्न सक्नुहुन्छ। 1 नम्बरमा के छ भने survey based on instruments use can be classified into. Survey जुन छ नि त्यो बेस्ड अन के भनिरहेछ, इन्स्ट्रुमेन्ट्स, मतलब इन्स्ट्रुमेन्ट्सको हिसाबले होइन कति टाइपमा चाहिँ सर्भेलाई डिभाइड गरेछ त्यो तपाईँलाई थाहा होला। इन्स्ट्रुमेन्ट्सको हिसाबले तपाईँलाई चेन सर्भे हुन्छ, कम्पास सर्भे हुन्छ, प्लेन टेबल सर्भे हुन्छ, थियोडोलाइट सर्भे हुन्छ, ट्याकोमेट्रिक सर्भे हुन्छ, ट्रायङ्गुलेसन सर्भे हुन्छ, एरियल सर्भे हुन्छ, फोटोग्रामेट्रिक सर्भे हुन्छ। तपाईँलाई धेरै टाइपले मतलब इन्स्ट्रुमेन्ट्सहरूको हिसाबले कति कति टाइपमा डिभाइड भएको छ। लगभग इन्स्ट्रुमेन्ट्सको हिसाबले तपाईँलाई 10 प्लस टाइपमा डिभाइड छ। तर यो चाहिँ हाम्रो कम्पास सर्भे हुन्छ त्यो सोधिरहेको छ, एकदमै ठिक छ। यो प्लेन टेबल सर्भे पनि छ, थियोडोलाइट सर्भे पनि छ होइन, यही भनिरहेछ यो। त्यसैले चाहिँ यसको अप्सन के हुन्छ, डी हुन्छ। किनभने यो सर्भे भनिरहेछ based on instruments use can be classified into, त्यो एकदमै ठिक छ यो। किनभने जुन इन्स्ट्रुमेन्ट्सको हिसाबले जुन क्लासिफाई भएको छ सर्भे, त्यो कम्पास सर्भेमा पनि हुन्छ, थियोडोलाइट पनि हुन्छ, प्लेन टेबल सर्भे पनि हुन्छ, चेन हुन्छ, ट्याकोमेट्री हुन्छ, एरियल हुन्छ, थियोडोलाइट हुन्छ, ट्रायङ्गुलेसन हुन्छ, कम्पास हुन्छ, फोटोग्राफिक हुन्छ, फोटोग्रामेट्रिक हुन्छ। यो सबै चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट्सको हिसाबले छ, त्यही भएर चाहिँ यसको अप्सन डी भयो। बुझ्नुभयो साथीहरू, क्वेसन बुझ्ने गर्नुहोस्। तपाईँलाई त्यहीमा आदि यसमा सर्भेको हिसाबले भनेको भए, बेस्ड अन पर्पस अफ सर्भेको हिसाबले भनेको भए इन्जिनियरिङ सर्भे, माइन सर्भे होइन, इन्जिनियरिङ सर्भे, माइन सर्भे या मिलिट्री सर्भे या जियोलोजिकल सर्भे हुने थियो। ठिक छ साथीहरू, बुझ्नुभयो। त अब 2 नम्बरको क्वेसनमा, 1 नम्बरको बुझ्नुभयो, the horizontal angle between the true meridian and the magnetic bearing at a place in a compass survey is called. अब हेर्नु एकदमै सिम्पल छ, यो डाइरेक्टै चाहिँ डिफिनिसन दिइदिएछ। यो डिफिनिसन कसको छ तपाईँलाई थाहा होला, डिक्लिनेसनको। डिक्लिनेसन मतलब कति डिक्लिनेसन छ। यो एउटा डोरी लिनुहुन्छ, जब यसलाई एउटा म्याग्नेटलाई जब यसरी तपाईँ हातमा चाहिँ झुन्ड्याउनुहुन्छ, हातमा यो डोरी लिएर, यो म्याग्नेट चाहिँ नर्थ र साउथतिर आफैमा चाहिँ यो एङ्गल बनाइलिन्छ, बुझ्नुभयो। त त्यही भनिरहेछ, the horizontal angle between the true meridian and the magnetic meridian at the place in a compass survey is called के हुन्छ, त्यो चाहिँ हाम्रो डिक्लिनेसन हुन्छ। बुझ्नुभयो साथीहरू, यो डिक्लिनेसनको डिफिनिसन नै छ, तपाईँ बुकमा हेर्नुहुन्छ भने तपाईँलाई थाहा भइहाल्छ। अब चाहिँ के छ भने 3 नम्बरको, what does the abbreviation GPS stand for, मतलब जिपिएसको फुल फर्म के हो त्यो चाहिँ सोधिरहेछ। जिपिएसको तपाईँलाई फुल फर्म छ ग्लोबल पोजिसनिङ सिस्टम, बुझ्नुभयो। ग्लोबल पोजिसनिङ सिस्टम जो कि हाम्रो मोबाइलमा जुन तपाईँ लोकेसन हेर्नुहुन्छ त्यो कसको मद्दतले हेर्नुहुन्छ, जिपिएसको मद्दतले। जिआइएस भनेको अम्ब्रेला सिस्टम हो, यसको भित्रमा आउँछ के, जिपिएस आउँछ, बुझ्नुभयो साथीहरू। जिआइएसको एउटा पार्ट हो जिपिएस। जिआइएसको फुल फर्म के हो, जियोग्रामेट्रिक इन्फर्मेसन सिस्टम, बुझ्नुभयो। बुझ्नुभयो साथीहरू। यहाँ चाहिँ जियोग्राफिकल इन्फर्मेसन सिस्टम पनि दिएछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। जियोग्राफिकल र IS भएको भए, यहाँ जिआइएस भएको भए जियोग्राफिकल इन्फर्मेसन सिस्टम हुने थियो, तर जिपिएस भनेछ भने ग्लोबल पोजिसनिङ सिस्टम, जिआइएसको एउटा पार्ट हो के, जिपिएस, बुझ्नुभयो साथीहरू। जिपिएस चाहिँ के हो, जिआइएसको एउटा पार्ट हो, त्यो याद राख्नु होला। जिपिएस र जिआइएसको फुल फर्म सोध्न सक्छ। यो हाम्रो के को छ, एडभान्स सर्भेको कुराहरू छ। सर्भेभन्दा अलि अगाडि गयो भने हाम्रो जिपिएस र जिआइएसको कुराहरू पढाइ हुन्छ, बुझ्नुभयो साथीहरू। अब 4 नम्बरको क्वेसनहरू एकदमै राम्ररी, स्यान्ड स्टोन is. अब स्यान्ड स्टोन के हो त, यो चाहिँ सेडिमेन्ट्री रक हो, तपाईँले एकदमै याद होला। स्यान्ड स्टोन केमा पर्छ त, सेडिमेन्ट्रीमा पर्छ, इग्नियसमा पर्दैन, मेटामोर्फिकमा पर्दैन, त्यो तपाईँलाई थाहा छ, भोल्केनिक रकमा पर्दैन, ठिक छ। अब चाहिँ के छ, ओपिसी सिमेन्ट मिन्स, ओपिसी सिमेन्टको मतलब के छ त्यो चाहिँ सोधिरहेको छ। ओपिसीको मतलब ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, जो कि हाम्रो बीमा छ, ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, बुझ्नुभयो साथीहरू। यसैमा तपाईँलाई पिपिसी सोध्न सक्छ।
हैन? त ओपिसी, पिपिसी, तपाईलाई RHC, rapid hardening cement, quick setting cement, योहरू कुनैको पनि सोध्न सक्छ। यसको तपाईलाई पोर्टल्यान्ड पोजोलोना सिमेन्ट हुन्छ यसको पिपिसीको। र यसको इनिसियल टाइम, इनिसियल र फाइनल सेटिङ टाइम पनि सोधेको छ हाम्रो लोकसेवाको क्वेसनमा। इनिसियल सेटिङ टाइम यसको कति छ? 30 मिनट। यो ओपिसी रहोस् या पिपिसी रहोस्, जुन पनि रहोस्, यसको के हुन्छ? इनिसियल सेटिङ टाइम भनेको 30 मिनट र फाइनल सेटिङ टाइम भनेको 10 घन्टा, मतलब 600 मिनट। बुझ्नुभयो साथीहरू? एकदमै ठिक छ। अब हामी हेरौँ 6 नम्बरमा, for a good building stone, मतलब राम्रो जुन बिल्डिङ स्टोन हुन्छ त्यसको लागि if the specific gravity should be, specific gravity कति हुनुपर्छ त्यो चाहिँ सोधेछ। स्पेसिफिक ग्राभिटी तपाईँलाई थाहा छ 2.8 हुन्छ। त यसमा 2.8 त कुनैमा दिएको छैन, त्यसैले चाहिँ ए अप्सन छ, मतलब 2.7 भन्दा बढी हुनुपर्छ, त्यो चाहिँ हामीलाई भन्नुपर्छ। ठिक छ साथीहरू, त्यही हो गुड बिल्डिङ स्टोनको। ठिक छ साथीहरू, अब चाहिँ 7 नम्बरमा के छ भने seasoning of timber is done। जुन सिजनिङ गर्ने काम छ टिम्बरलाई, टिम्बर मतलब लकडी भइहाल्यो, काठ भइहाल्यो, दाउरा भइहाल्यो, त्यसलाई हामी सिजनिङ किन गर्छौँ त? सिजनिङ गर्नुको मेन कारण भनेको त्योबाट भएको, त्यो भित्र भएको पानी निकाल्नु हो। बुझ्नुभयो साथीहरू? त्यो भित्र भएको मोइस्चर निकाल्नु हो, त्यो भित्र भएको ह्युमिडिटीलाई निकाल्ने जुन काम हुन्छ त्यसलाई नै सिजनिङ भनिन्छ। सिजनिङ तपाईँलाई घाममा सुकाएर पनि गर्न सकिन्छ या विभिन्न मेथडहरूबाट पनि त्यसलाई चाहिँ सिजनिङ गर्ने काम गरिन्छ। सिम्पली चाहिँ नेचुरल मेथड भनेको सिजनिङ गर्ने भनेको घाममा सुकाउने हो। दाउरालाई काटिदिन्छ, रुखलाई र घाममा राखिदिन्छ, जस्तै कि हाम्रो वन विभागहरूले, फोरेस्ट्री विभागले चाहिँ गरिरहेको हुन्छ, काटेर चाहिँ लगहरू बनाएर राखिदिन्छ सुक्नको लागि, त्यही हो हाम्रो सिजनिङ। बुझ्नुभयो साथीहरू? अब चाहिँ 8 नम्बरमा के छ भने inner part of a timber log surrounding a pitch is called। जुन इनर पार्ट हुन्छ, अब हेर्नु यो त पुरै छ, यहाँ चाहिँ outer cambium layer, inner cambium layer, मतलब आउटर बार्कवाला त्यो ढालालाई बार्क भनिन्छ हैन, र तब त्यसपछि चाहिँ के आउँछ? Cambium layer, outer bark, inner bark, cambium layer, त्यसपछि तपाईँले यो एनुअल रिङ्सहरू हुन्छ। बुझ्नुभयो साथीहरू? यो भित्रमा चाहिँ पिच हुन्छ, हर्टवुड हुन्छ यहाँ। अब यो जुन आइरहेको हुन्छ त्यो चाहिँ के छ हाम्रो, यस्तो यस्तो हेर्न सक्नुहुन्छ, धेरै सेक्सहरूको पनि यसमा प्रब्लम आउँछ कि कुन कुन स्टार सेक्स छ, कुन सेक्स छ हैन। अब यहाँ हेर्नु, यहाँ चाहिँ हामीले एकदमै सिम्पल क्वेसन सोधेछ कि inner part of a timber log surround the pitch, मतलब जुन पिचलाई सराउन्ड गरेको हुन्छ इनर पार्टवाला, त्यसलाई चाहिँ के भनिन्छ भनेर चाहिँ सोधिरहेछ। यो चाहिँ के हो हाम्रो? हर्टवुड हो। यहाँको चाहिँ सोधिरहेछ, यो चाहिँ के हो हाम्रो? हर्टवुड हो, हर्टवुड। बुझ्नुभयो साथीहरू? जब चाहिँ यो स्ट्रक्चर हेर्नुहुन्छ नि तब तपाईँलाई थाहा हुन्छ कि यो आउटर बार्क, इनर बार्क, त्यसपछि क्याम्बियम लेयर हैन, त्यसपछि चाहिँ मेडुलरी रेसहरू हुन्छ, मेडुलरी रेजहरू, भित्रको पिच हुन्छ। ठिक छ साथीहरू, यो तपाईँले याद गर्नुपर्नेछ टर्महरू कुन चाहिँ कतातिर छ। ठिक छ, 9 नम्बरमा which of the following is an alloy of copper, कप्परको alloy चाहिँ के छ त्यो चाहिँ सोधिरहेछ, ब्रास छ। बुझ्नुभयो साथीहरू? ब्रास चाहिँ कप्परको अलोय छ। ठिक छ साथीहरू, which of the following is alloy of copper, alloy of copper भनेको तपाईँलाई ब्रास हो। 10 number, lime mortar is generally made with, जुन हाम्रो लाइम मोटार जुन हुन्छ त्यो चाहिँ केले बनेको हुन्छ त्यो चाहिँ सोधिरहेछ। लाइम मोटार त्यो चाहिँ हाम्रो हाइड्रोलिक लाइमले चाहिँ बनेको हुन्छ। बुझ्नुभयो साथीहरू? Lime mortar is made with केबाट? हाइड्रोलिक लाइमबाट। ठिक छ साथीहरू, अब चाहिँ हामी हेरौँ अर्को पेजमा 11 नम्बरदेखि चाहिँ यहाँ छ। यहाँ हेरौँ, marble is more susceptible to, सस्पेक्टेबलको मतलब के छ, केले केले लड्न सक्छ मार्बल? अल्कलाइनले पनि लड्न सक्छ, वाटरले पनि लड्न सक्छ, एसिडले पनि लड्न सक्छ। अब तपाईँ हेर्नुभयो होला जुन घरमा मार्बल लागेको छ त्यो चाहिँ कति बलियो हुन्छ, तपाईँलाई त्यो माथि एसिड पनि राख्नुभयो भने डाइरेक्टली त्यो कलर जाँदैन, वाटरले केही फरक पर्दैन, अल्कलाइनले केही फरक पर्दैन, त्यही भएर चाहिँ यसको अप्सन डी भयो। सस्पेक्टेबल भनेको त्यो कसले कसको कसकोसँग लड्न सक्छ, कसकोसँग हार्दैन, त्यो यो लडिहाल्छ कि मतलब त्यसलाई चाहिँ इफेक्ट पार्न सक्दैन, त्यही कुरा सोधेको थियो। अब 12 नम्बरमा के छ भने हेर्न सक्नुहुन्छ तपाईँहरू, सरी, अब यहाँ हेर्नु 12 नम्बरमा के छ भने 12 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ the building should be dot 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 in country like Nepal। Building कस्तो हुनु पर्यो? अर्थक्वेक प्रुफ हुनु पर्यो या अर्थक्वेक रेजिस्टेन्स हुनु पर्यो या 13 रिस्टर रेजिस्टेन्स हुनु पर्यो या 8, यो रिस्टर लेखेको छ नि एक्चुअली रेक्टर छ, रेक्टर स्केल प्रुफ हुनु पर्यो। कति आएको थियो हाम्रो नेपालमा भूकम्प, एकचोटि आएको थियो नि, 100 भन्दा बढी आएको थियो हैन साथीहरू? त 7सम्म म्याक्सिमम 7तिर जान सक्छ त्यो भनेछ 8 रेक्टरसम्मको स्केल हुनु पर्यो या 13 रेक्टरसम्मको या अर्थक्वेक प्रुफ हुनु पर्यो, अर्थक्वेक रेजिस्टेन्स हुनु पर्यो, के हुनु पर्यो, त्यो चाहिँ सोधिरहेछ हाम्रो 12 नम्बरमा, बुझ्नुभयो? The building should be, building चाहिँ कस्तो हुनु पर्यो नेपाल कन्ट्रीको लागि, त्यो चाहिँ मेन के छ भने बी नम्बरको हुन्छ, अर्थक्वेक रेजिस्टेन्स हुनु पर्यो, बुझ्नुभयो साथीहरू? मतलब अर्थक्वेक आयो भने त्यसले रेसिस्ट गर्नु सक्नु पर्यो, बुझ्नुभयो? त्यो हुनु पर्यो। यसको चाहिँ 12 नम्बरको कति भयो? बीको। रेजिस्टेन्स भनेको तपाईँले झेल्ने क्षमता, त्यो घरलाई कुनै पनि जुन अर्थक्वेक आउँछ त्यो झेल्ने क्षमता हुनु पर्यो। अब 13 नम्बरको the slump test is done to measure, जुन स्लम्प टेस्ट हामी गर्छौँ त्यो चाहिँ के को लागि गर्छौँ? त्यो चाहिँ हाम्रो जहिले पनि तपाईँलाई थाहा छ, यो चाहिँ आउटै क्वेसन छ र यो मलाई लाग्छ कि कमसेकम 10-20 चोटि सोधिसकेछ, 10-15 चोटि यो क्वेसन स्लम्प टेस्टवाला। यो जहिले पनि के हुन्छ? वर्केबिलिटीको लागि हुन्छ। वर्केबिलिटी के हो? तपाईँले कति काम गर्नुमा आसान छ त्योमा, मतलब वाटर सिमेन्ट रेसियो कति छ, बढी छ भने त्यो बढी वर्केबल हुन्छ, कम छ भने कम वर्केबल छ। Slump test, VB test, compaction factor test, यो सबै टेस्टहरू जुन छ नि तपाईँको, बुझ्नुभयो, यो सबै के को छ? वर्केबिलिटीको लागि नै छ, बुझ्नुभयो साथीहरू? ठिक छ। त्यो स्लम्प टेस्ट के को लागि छ? वर्केबिलिटीको लागि छ। 14 नम्बरको the temporary work erected to support a number of platform in a different level of the convenience of the worker is known as। यसलाई अलि म रेड गरिलियो है साथीहरू, चाहे ब्लू गरिलियो। अब ठिक छ, ठिक छ, अलिकता यसलाई माथि गरिलियो। अब त 14 नम्बरमा हाम्रो के थियो? The temporary work erected to support a number of platform at different level for the convenience of the worker is known as। अब हेर्नु, यो त्यही भनेछ कि एउटा यस्तो मतलब टेम्पोररी वर्क जुन चाहिँ इरेक्ट गरिन्छ कि support the number of platform at the different level, मतलब के भनिरहेछ भने अब तपाईँको सपोज घर बनाउनु भइरहेछ होइन, अब चाहिँ यसलाई के भयो, 1.5 मिटरभन्दा चाहिँ बढी भयो भने के हुन्छ भने मिस्त्रीले त पाउन सक्दैन नि, किनभने हामीहरूको एभरेज हाइट भनेको 5देखि 5.5 मिटरसम्म, 5.5 फिटसम्म छ। अब यहाँ चाहिँ 1.5 मिटर भइहाल्यो भने अब त यसले चाहिँ त्यहाँसम्म पुग्न सक्दैन। त्यही भएर एउटा जुन ब्याम्बुको हुन्छ नि, बाँसको, यहाँ चाहिँ एउटा स्ट्रक्चर बनाइन्छ, बुझ्नुभयो साथीहरू? र त्यो स्ट्रक्चरको मद्दतले फेरि मिस्त्री यहाँ चढेर फेरि चाहिँ अर्को मेसनरीवाला कामहरू गर्न थाल्छ। त त्यही भनिरहेको छ, त्यो स्ट्रक्चरलाई के भन्छौ त्यो चाहिँ सोधिरहेछ। त 14 नम्बरको हाम्रो के हुन्छ? सी हुन्छ, स्काफोल्डिङ। स्काफोल्डिङ एकचोटि तपाईँ सर्च गर्नुहोला गुगलमा, तपाईँले थाहा हुन्छ कि स्काफोल्डिङ भनेको के हो। घर बनाउनको लागि जुन वालको साइडमा, घर बनाउनको लागि जुन वालको साइडमा चाहिँ स्ट्रक्चरहरू बाँसको, ब्याम्बुको चाहिँ तयार गरेर योमा मिस्त्री चढेको हुन्छ र अगाडि चाहिँ जोडिरहन्छ, त्यसैलाई नै स्काफोल्डिङ भनिन्छ, बुझ्नुभयो साथीहरू? अब चाहिँ 15 नम्बरको admixture in a cement concrete is use for, एडमिक्सचरलाई किन युज गरिन्छ त्यो चाहिँ सोधिरहेछ होइन साथीहरू? त एडमिक्सचर के? Water reduction in the mix, वाटरलाई घटाउँछ, एकदमै ठिक छ, पानीलाई घटाउने काम गर्छ। सेट एक्सेलरेसन, एकदमै ठिक छ, सेट एक्सेलरेसनलाई सेट गर्ने काम गर्छ, या तपाईँलाई जुन स्पिड हुन्छ सेटिङ टाइम त्यसलाई बढाउने काम गर्छ, घटाउने काम गर्छ। स्ट्रेन्थ इन्हेन्समेन्ट, तागत जुन हुन्छ नि त्यसको बलियोपन सिमेन्टको त्यो चाहिँ बढाउने र घटाउने दुवै काम गर्छ। त्यही भएर चाहिँ यसको अप्सन के भयो हाम्रो 15 नम्बरको डी भयो, किनभने सबै कुरा हुन्छ, त्यही भएर चाहिँ यसको अप्सन डी भयो। एडमिक्सचर भनेको तपाईँलाई जस्तै कि पिगमेन्ट भइहाल्यो, water reducing admixture, air entraining admixture, retarder, यो सबै के हो? एडमिक्सचरहरू हो। डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा चाहिँ तपाईँले युज हुन्छ। जस्तै कि चिनी राखिदिनु भयो भने के हुन्छ कन्क्रिटमा, र त्यसमा नुन राखिदियो भने के हुन्छ, चिनी राखिदिनु भयो भने, सुगर राखिदिनु भयो भने तपाईँले, सुगर पनि एउटा एडमिक्सचर नै हो, सुगर जस्तै राखिदिनु भयो भने तपाईँ के हुन्छ, सेटिङ टाइम तपाईँलाई बढिहाल्छ, बुझ्नुभयो साथीहरू? जिप्सम राखिदिनु भयो भने सेटिङ टाइम बढिहाल्छ, सुगर राखिदिनु भयो भने सेटिङ टाइम बढिहाल्छ र नुन राखिदिनु भयो भने सेटिङ टाइम घटिहाल्छ। ओपिसी सिमेन्टको इनिसियल सेटिङ टाइम कति छ? 30 मिनट छ। यदि तपाईँ त्यसमा सिमेन्ट राखी, सरी, चिनी राखिदिनु भयो भने त्यो के हुन्छ, सेटिङ टाइम त्यो चाहिँ चिनी या जिप्समले के हुन्छ, बढिहाल्छ। तर तपाईँ त्यहीमा नुन राखिदियो भने यो 30 मिनटभन्दा 28 मिनट, 20 मिनट, 25 मिनट हुनसक्छ, बुझ्नुभयो साथीहरू? ठिक छ। अब चाहिँ के हेरौँ हामी, त्यसैले चाहिँ 15 नम्बरको डी हुन्छ, ठिक छ। 16 नम्बरको the vertical member fix between step and handrail is known as, जुन एउटा भर्टिकल मेम्बर हुन्छ। अब हेर्नु, यो मेरो के छ, यो मेरो चाहिँ सिँढी छ होइन, अब यो मेरो स्टियर छ। अब यहाँ चाहिँ एउटा यस्तो ह्यान्ड्रिल हुन्छ जुन हामी समातेर के गर्छौँ, तल र माथि आयो। The vertical member fix between the step and handrail, अब स्टेप र ह्यान्ड्रिलको बिचमा यो रेलिङहरू फिक्स भएको हुन्छ, यसलाई के भन्छ त्यो चाहिँ सोधिरहेको छ 16 नम्बरमा। त यसको के हुन्छ, बलस्टर्स हुन्छ, BALUSTERS, बलस्टर्स। यो जो हामी समातेर उत्रिरहन्छौँ यो, र यहाँ चाहिँ हामी खुट्टा राखिरहन्छौँ, त यो र योको बिचमा जुन यो सेट भएको हुन्छ रेलिङ जस्तो, त यो रेलिङ जस्तोलाई के भन्छ, बलस्टर्स भनिन्छ, ठिक छ साथीहरू?
ब्लस्टर। 17 नम्बरको के छ भने a horizontal bar chart that show project task against a calendar is called। A horizontal bar chart, जुन एउटा होरिजेन्टल बार चार्ट हुन्छ that show the project task against a calendar, त्यसलाई के भनिन्छ भनेर सोधिरहेको छ। त्यसलाई के भन्छ हाम्रो साथीहरू? अब तपाईँलाई थाहा होला कि गन्ट चार्ट। गन्ट चार्ट भनेको तपाईँलाई त्यस्तो हो जो चाहिँ के हुन्छ, horizontal bar chart show project task against the calendar। बुझ्नुभयो साथीहरू? र यो हाम्रो कतिमा स्थापना भएको छ तपाईँलाई थाहा छ? गन्ट चार्ट, गन्ट चार्टको स्थापना कतिमा भएको थियो? 1900 एडीमा। बुझ्नुभयो साथीहरू? गन्ट चार्ट या बार चार्ट भन्नुहोस् तपाईँ त्यसलाई। जस्तै कि माइल स्टोन चार्ट हुन्छ, त्यसको कतिमा छ? 1940मा छ। यो तपाईँले याद गर्नुपर्ने छ। क्रिटिकल पाथमा त 1957मा छ। पिइआरटी कतिमा छ? 1950मा छ। तपाईँलाई थाहा हुनुपर्ने कुराहरू छ। बार चार्ट, गन्ट चार्ट भनेको एउटै हो। 1900 एडीमा चाहिँ यसको स्थापना भएको हो। ठिक छ साथीहरू? अब चाहिँ 18 नम्बरमा हेरौँ के छ भने a type of pointing in which the upper side of mortar joint is kept 12 mm inside the face of the masonry and the bottom is kept flush with face of wall is के हुन्छ भनेर सोधिरहेको छ यसले। अब यसको हेर्नु, यसको चाहिँ के छ? Stuck pointing. अब खासैमा पोइन्टिङ के हो त्यो म तपाईँलाई भनिदिउँ। तपाईँलाई यो वाल छ, ठिक छ? तपाईँको यो वाल छ, यहाँ चाहिँ ब्रिकहरू तपाईँलाई छ, अलि भएन राम्ररी। यहाँ चाहिँ एउटा ब्रिक हाल्नुभयो, यो बिचमा तपाईँ मसला हाल्नुभयो जुन सिमेन्ट हुन्छ, यो फेरि सिमेन्ट राख्नुभयो हैन, यहाँ राख्नुभयो। यो बिचमा जुन ठाउँ हुन्छ खाली नि, यो खाली ठाउँमा यदि तपाईँ ब्रिकवाला काम गरिहाल्नुभयो भने यो बिचमा र यो बिचमा जुन खाली ठाउँ हुन्छ त्यसलाई फिल गर्ने कामलाई नै पोइन्टिङ भनिन्छ। मतलब तपाईँलाई लाग्छ कि प्लास्टर जस्तो भएको छ, तर प्लास्टर भएको हुँदैन, त्यो फिल भएको हुन्छ। त्यही भनिरहेछ, a type of pointing in which the upper side of mortar joint, upper मतलब माथिवालाको कुरा गरिरहेछ, joint is kept 12 mm inside the face of the masonry and the bottom is kept flush with face of the wall is called के हुन्छ? Stuck pointing. ठिक छ साथीहरू? 18 नम्बरको कतिको भयो? सीको स्टक पोइन्टिङ। अब चाहिँ 19 नम्बरको the first step in flooring is, फ्लोरिङको first स्टेपलाई चाहिँ के भनिन्छ त्यो चाहिँ सोधिरहेको छ 19 नम्बरमा। त त्यो हाम्रो के हो? सबैभन्दा पहिला तपाईँलाई बेस कोट छ। The first step in flooring is base coat। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई कुनै पनि कन्स्ट्रक्सनमा तपाईँलाई के हुन्छ, तपाईँलाई यदि त्यहाँको सोइलको कन्डिसन राम्रो छैन भने त्यहाँ के हुन्छ भने सोलिङ गर्ने काम गरिन्छ। सोलिङमा तपाईँले स्यान्ड फिलिङ हुन्छ, त्यसपछि चाहिँ सोलिङ गरेर माथिबाट फेरि चाहिँ के हुन्छ हाम्रो पिपिसी लेभल चाहिँ गरिन्छ। ठिक छ? अब चाहिँ 20 नम्बरको, standard rule of thumb is that service pipe leading away from a toilet are कति इन्चको हुन्छ त्यो चाहिँ सोधिरहेछ हैन, इन्चेस इन अ डायमिटर। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसको चाहिँ हाम्रो कति हुन्छ? 3 इन्च हुन्छ। अब तपाईँलाई थाहा होला 1 इन्चमा कति हुन्छ? 25 एमएम तपाईँलाई यहाँ आइहाल्छ। 25 या 75 एमएम गरेर तपाईँले एमएममा पनि कतिचोटि सोधेको छ, त्यो ध्यान राख्नु होला कि यो चाहिँ इन्चमा सोधिरहेछ या एमएममा सोधिरहेछ। अप्सनमा तपाईँले 75 दिएर कन्फ्युज पार्न सक्छ, एमएम छ कि इन्च छ त्यो चाहिँ राम्ररी तपाईँ हेर्नु होला। ठिक छ साथीहरू, 20 नम्बरको। अब 21 नम्बरको के छ भने the diameter of opening of overhead water storage circular tank in a building shall not less than। अब यो के भनिरहेछ, the diameter of opening, जुन ओपनिङको डायमिटर हुन्छ नि, जुन माथिको ओभरहेड स्टोरेज वाटर स्टोरेज ट्याङ्कको सर्कुलर ट्याङ्कको in a building shall be not less than, कतिभन्दा कम हुनु भएन त्यो चाहिँ सोधिरहेछ हाम्रो, त्यसको डायमिटर जुन माथिको ओपनिङवाला हुन्छ त्यसको। बुझ्नुभयो साथीहरू? त्यसको चाहिँ हामी 450 एमएम भन्दा कम हुनु भएन, त्यसको जुन माथिको ओपनिङ हुन्छ त्यो 450 भन्दा कम हुनु भएन, 450 एमएम। ठिक छ साथीहरू, याद राख्नु होला 450 एमएम छ यसको। अब चाहिँ 22 नम्बरको के छ, अब यो चाहिँ इलेक्ट्रिकलबाट क्वेसन छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। The earthing is an important component of electric system that, earthing भनेको इम्पोर्टेन्ट कम्पोनेन्ट कसको इलेक्ट्रिक सिस्टमको त्यो चाहिँ सोधिरहेछ, मतलब के को लागि प्रोभाइड गरिन्छ त्यही कुराहरू छ। Prevent damage to the electric appliances, मतलब यदि हामी तपाईँको घरमा अर्थिङ भएको छ भने तपाईँले के हुन्छ भने तपाईँ कुनै पनि एप्लायन्सेस इलेक्ट्रिकल एप्लायन्सेस चलाइरहनु भएको छ भने फ्रिज चलाउनुहोस् या फ्यान चलाउनुहोस् या टिभी चलाउनुहोस्, कुनै पनि एप्लायन्सेस चलाउनुहुन्छ भने डाइरेक्ट चाहिँ त्यो ड्यामेज हुन दिँदैन, त्यो चाहिँ यसको मेन फाइदा छ अर्थिङको। बुझ्नुभयो साथीहरू? किनभने यदि एक्स्ट्रा करेन्ट आउँछ भने त्यो के गर्छ, डाइरेक्टै चाहिँ अर्थमा त्यसले फरवार्ड गरिदिन्छ। अब बीको छ प्रिभेन्ट इलेक्ट्रिक सक, र तपाईँलाई इलेक्ट्रिक सकबाट पनि बचाउँछ, किनभने जुन तपाईँलाई सक लाग्नुपर्ने जुन करेन्ट छ त्यो करेन्ट चाहिँ तपाईँलाई अर्थमा गइहाल्छ।
थर्डमा के छ? प्रिभेन्ट रिस्क अफ फायर, फायरबाट बच्छ, किनभने जुन अर्थिङ हुन्छ त्यसले चाहिँ फायर लाग्न दिँदैन, किनभने जुन म्याक्सिमम जो हाई करेन्ट हुन्छ या भोल्टेज हुन्छ त्यसलाई चाहिँ अर्थमा ट्रान्सफर गरिदिन्छ। त्यसैले चाहिँ यसको अप्सन के भयो? डी भयो। The earthing is an important component of electric system that prevent damage एप्लायन्सेसबाट, एप्लायन्सेसहरू कुनै मोबाइलहरू या केही छ भने त्यसलाई उड्नबाट त्यसले बचाउँछ, इलेक्ट्रिक सकबाट बचाउँछ, रिस्क अफ फायरबाट बचाउँछ, तपाईँले सबै चिजबाट बचाउँछ। त्यही भएर चाहिँ यसको अप्सन के भयो हाम्रो? डी भयो। अब 23 नम्बरको के भनिरहेको छ भने per capita demand of water is calculated in liter। जुन पर क्यापिटा डिमान्ड हुन्छ त्यो चाहिँ केमा क्यालकुलेट हुन्छ त्यो चाहिँ सोधिरहेछ। त्यो चाहिँ हाम्रो जहिले पनि के हुन्छ? पर पर्सन पर डे हुन्छ। पर पर्सन पर डे एको हुन्छ है साथीहरू, 23को एको हुन्छ पर पर्सन पर डे, मतलब एकजनाले 1 लिटर एक दिनमा कति पानी खान्छ त्यो कुरा आउँछ। तपाईँले 23 नम्बरको एमा पर पर्सन पर डे याद राख्नु होला। पर क्यापिटा डिमान्ड यदि वाटरको क्यालकुलेट गरिरहेछ लिटरमा भने पर पर्सन पर डे। अब 24 नम्बरको the road pavement structure layer is are, जुन रोड पेभमेन्ट स्ट्रक्चर लेयर हुन्छ त्यो के हो चाहिँ त्यो सोधिरहेछ तपाईँलाई 24 नम्बरमा। यसको चाहिँ हाम्रो के हुन्छ? सबै हुन्छ, किनभने बेस कोट पनि हुन्छ, सब ग्रेड पनि हुन्छ, सर्फेस कोर्स र वियरिङ कोर्स पनि हुन्छ। सर्फेस कोर्स र वियरिङ कोर्स भनेको तपाईँले सबैभन्दा माथिवाला जुन लेयर हुन्छ। अब हेर्नु एउटा के हुन्छ, एउटा हुन्छ रिजिड पेभमेन्ट र एउटा हुन्छ फ्लेक्सिबल पेभमेन्ट। त फ्लेक्सिबल पेभमेन्टमा सब ग्रेड तल हुन्छ, सब ग्रेड सब बेस सब ग्रेड हुन्छ, सब ग्रेड सब बेस, त्यसपछि के हुन्छ बेस कोर्स, त्यसपछि वियरिङ कोर्स। त वियरिङ कोर्स भनेको सबैभन्दा माथिवाला कोर्स र त्यसपछि चाहिँ के आउँछ? Base course, sub base course र सब ग्रेड कोर्स आउँछ तल। बुझ्नुभयो साथीहरू? तपाईँ ध्यान राख्नुहोला कि के के छ भनेर, होइन? ठिक छ। सबैभन्दा तल के आइहाल्यो हाम्रो? सब ग्रेड, सबै ग्रेड आइहाल्यो तल, सब ग्रेड, त्यसपछि के आइहाल्यो? सब बेस, त्यसपछि के आइहाल्यो? बेस, त्यसपछि के आइहाल्यो? वियरिङ कोर्स। ठिक छ साथीहरू, यो चारटै छ। यही भनिरहेछ, यसले सोधिरहेछ कि जुन रोड पेभमेन्ट स्ट्रक्चर हुन्छ लेयर is are, त्यसको लेयर कस्तो कस्तो हुन्छ भनेर सोधिरहेछ। त सब ग्रेड पनि हुन्छ, सब बेस पनि हुन्छ, सर्फेस कोर्स र वियरिङ कोर्स पनि हुन्छ। त्यसैले चाहिँ यसको अप्सन के भयो हाम्रो? डीको भयो, किनभने चारटै तिनटै अप्सन हुन्छ। ठिक छ। अब लास्ट एउटा क्वेसन छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, the method of irrigation is are, जुन मेथड अफ इरिगेसन हुन्छ त्यो चाहिँ के के छ भनेर यसले चाहिँ सोधिरहेछ। ठिक छ साथीहरू, मेथड अफ इरिगेसन के के छ त्यो चाहिँ सोधिरहेछ। सर्फेस इरिगेसन हुन्छ, ठिक छ, एकदमै ठिक छ। यो चाहिँ स्प्रिङ्कल इरिगेसन पनि हुन्छ, ड्रिप इरिगेसन पनि हुन्छ। त्यसैले चाहिँ यसको अप्सन के भयो? डी भयो। किनभने तपाईँलाई थाहा होला मेथड अफ इरिगेसन भनेको तपाईँले 10-15 टाइपको इरिगेसन मेथड हुन्छ, जस्तै कि border strip method, basin flooding method, contour lateral, check flooding, drip irrigation, free flooding, furrow method, lift irrigation, sprinkle irrigation, zigzag method of irrigation। बुझ्नुभयो साथीहरू? त यो सबै चाहिँ मेथड हो इरिगेसनको। त्यही भएर यहाँ चाहिँ सर्फेस, ड्रिप र स्प्रिङ्कल दिएछ। स्प्रिङ्कल इरिगेसन भनेको कम पानीले चाहिँ बढी एरिया कभर गर्ने काम गरिन्छ, जस्तै कि ड्रिप इरिगेसन त्यसको जरामा नै गएर पानी राख्ने काम। सर्फेस इरिगेसन मतलब यो मेरो खेत छ भने यसमा माथि माथि पानी जुन हाल्ने काम गरिन्छ, यहाँबाट खोलिदिन्छु दमकल चलाएर, त्यस्तो वाला इरिगेसन होइन। ठिक छ साथीहरू, त आजको भिडियोमा यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ र हामी तपाईँलाई पुरै जुन प्लेलिस्ट छ हाम्रो प्लेलिस्टमा तपाईँ गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। सबै भिडियोहरू बनेको छ, 200 भन्दा बढी एमसिक्यू छ र 100 प्लस थ्योरी जुन भिडियोहरू छ त्योहरू हाम्रो च्यानलमा अलरेडी अपलोडेड छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ प्लेलिस्टमा। र अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिलिनु होला, किनभने तपाईँहरूको लागि डेली चाहिँ यस्तो एउटा भिडियो अपलोड हुने नै गर्छ। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you very much.